एफटीएल अनलाइन टेलिभिजनबाट प्रत्येक दिन बिहान प्रसारण हुने कार्यक्रम न्युज अफ the day देश तथा विदेशका विभिन्न भागबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा क्यामेरामा जगत राणा मगर सहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। कार्यक्रम न्युज अफ the डेमा हामी प्रत्येक दिन बिहान ताजा ताजा स्थानीय तथा राष्ट्रिय विभिन्न पत्र पत्रिकाहरूका मुख्य समाचार साभार गरेर प्रस्तुत गर्ने गर्दछौँ र साथमा यहाँहरूको आजको दिनभरिको भाग्यरेखा राशिफल पनि प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, आज हामीले सुरुवातमा नागरिक पूर्वेलीबाट यो समाचार लिएका छौँ। नागरिक पूर्वेलीबाट लिएको समाचारको शीर्षक रहेको छ, अवैध वित्तीय कारोबार गर्ने पक्राउ। अवैध रूपमा वित्तीय कारोबार गरेको आरोपमा इटहरीको तरहराबाट दुईजनालाई आइतबार प्रहरीले पक्राउ गरेको छ। इटहरी 20मा सञ्चालित सिंहदेवी ज्वेलर्सका सञ्चालक दीपक गजमेरले 300 भन्दा बढीको 15 लाख भन्दा बढी पैसा तिर्न नसकेर फरार भएको अवस्थामा दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दीपककी बहिनी वडा नम्बर 9 की सीता विश्वकर्मा र दीपकको सुन पसलमा काम गर्ने लालबहादुर भन्ने गोपाल विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको हो। सीता वडा नम्बर 19 की वडा सदस्य समेत हुन्। पक्राउ परेका दुवैजनाको अनुसन्धान भइरहेको इटहरीका डीएसपी शिव श्रेष्ठले बताउनुभयो। पीडितले दिएको उजुरीका आधारमा दुवैजना पक्राउ गरिएको जानकारी दिएको छ। अवैध वित्तीय कारोबार गर्ने दीपक विरुद्ध उजुरी दिनेको संख्या दिन प्रतिदिन बढिरहेको छ। अहिलेसम्म 150 जना हाराहारीले उजुरी दिएको डीएसपी श्रेष्ठले बताउनुभयो। नागरिक पूर्वेलीको यो समाचारपछि अब अर्को समाचार रहेको छ स्थानीय पत्रिका औजार राष्ट्रिय दैनिकबाट। औजार राष्ट्रिय दैनिकबाट समाचारको शीर्षक रहेको छ, बराह क्षेत्रमा सार्वजनिक सुनवाई। बराह क्षेत्र नगरपालिकामा आइतबार सम्पन्न सार्वजनिक सुनवाईमा स्थानीयले कृषि औद्योगिक क्षेत्र स्थापनाका लागि राय तथा सुझाव दिएका छन्। नगरको आर्थिक समृद्धिका लागि पहिलो शर्त कृषि र औद्योगिक क्षेत्र भएकाले यसको विकास र उन्नतिमा नगरले विशेष ध्यान दिनुपर्ने सुनवाईमा उपस्थित स्थानीयवासीहरूले गुनासो सहितको राय पेश गरेका छन्। नगरका अधिकांश बजार क्षेत्र वर्षा लागेपछि डुबान हुने भन्दै भौतिक संरचना निर्माण गर्दा ख्याल गर्नुपर्ने सहभागीको भनाइ छ। नगरमा प्राविधिक कर्मचारीहरू कम भएका कारण सेवाग्राहीले सुलभ तरिकाले सेवा लिन नसकेको समेत स्थानीयवासीहरूले गुनासो गरेका छन्। नगरबाट प्रवाह हुने सूचनामा जनताको सहज पहुँचका लागि प्रत्येक 3 महिनामा स्वतःस्फूर्त सूचना प्रवाह गर्न स्थानीय सञ्चारकर्मीले नगरलाई सुझाव दिएका छन्। औजार राष्ट्रिय दैनिकबाट यो समाचारपछि अर्को समाचार हामीले लिएका छौँ स्थानीय पत्रिका ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट लिएको समाचारको शीर्षक रहेको छ, लिगको परीक्षण विराटनगरमा रेल गुड्ने, रेलवे निर्माणको काम धमाधम, बथनादेखि कटहरीसम्म 4वटा रेलवे स्टेसन बन्ने। भारतीय निर्माण कम्पनी इकनले भारत जोगबनी विराटनगर रेलवे परियोजना निर्माणको काम धमाधम गर्दै आएको छ। अहिले भारतको बथनादेखि विराटनगर 18 भेडयारीसम्म रेलवे परियोजनाको काम धमाधम भइरहेको छ। आइतबार उक्त परियोजना अन्तर्गत विराटनगर 18 भेडयारीमा रेल गुड्ने लिकको परीक्षण गरेको थियो। भारतीय रेलवे विभाग र निर्माण कम्पनीका प्रतिनिधिहरू सहितको उपस्थितिमा रेल गुड्ने लिकको निरीक्षण समेत गरिएको छ। कुल 373 करोड भारतीय रुपैयाँको लगानीमा बन्ने रेलमार्ग भारतको बथनादेखि नेपालको कटहरीसम्म 18.6 किलोमिटर रहेको छ। अहिले 8 किलोमिटरसम्म धमाधम काम भइरहेको इरकनको असिस्टेन्ट म्यानेजर रणवीर कुमारले जानकारी दिएका छन्। जसमध्ये 3.3 किलोमिटरसम्म लेक बिछ्याउने काम सकिएको उनले जानकारी दिएका छन्। बथना र भेडयारीमा रहेको रेलको स्टेसन दुवैतिरबाट काम हुँदै आएको छ। धमाधम काम गरेर आउँदो अक्टोबरसम्म जसरी पनि विराटनगर 18 भेडियारीको रेलवे स्टेसनसम्म रेल ल्याउनेछौँ उनले भने। त्यसपछि नेपालतर्फको 3 किलोमिटर क्षेत्रको मुआवजा विवाद समाधान आउँदो मार्चसम्ममा कटहरीसम्म रेल कुद्ने तपाईहरूले हेर्न पाउनुहुन्छ। भेडियारी नेपालमा निर्माणाधीन अवस्थामा रहेको एकीकृत भन्सार जाँच चौकी ICP छेउ पर्दछ।
उक्त स्थानमा अहिले रेल स्टेसन निर्माण कार्य समेत अन्तिम चरणमा पुगेको छ। ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकबाट लिएको यो समाचारपछि अर्को समाचार लिएका छौँ। मर्निङ टाइम्स राष्ट्रिय दैनिक स्थानीय पत्रिका रहेको छ। मर्निङ टाइम्सबाट आजको समाचार 6 लेन सडक रोकिन्न। 2074 साल कार्तिक अन्तिम हप्तादेखि इटहरी धरान 6 लेन सडक खण्ड अन्तर्गतको काम सुरु भएको केही समयसम्म द्रुत गतिमा काम भए पनि यति बेला इटहरी धरान 6 लेन सडकको काम ठप्प भएको छ। विराटनगरको रानीदेखि धरानसम्मको 6 लेन सडकको केही खण्डमा काम रोकिए पनि इटहरी धरान सडक खण्डमा भने काम रोकिएको थिएन। तर यहाँ पनि यति बेला सडकको काम रोकिएकाले सर्वसाधारणमा सडक नबन्ने अवस्थामा पुगेको आशंका उत्पन्न भएको छ। 6 लेनको सडक बनाउन 2070 साल असारदेखि नै काम सुरु गरिएको भए पनि काम सोचे जस्तो नहुँदा सर्वसाधारणमा यस्तो सन्देश गएको हो। इटहरी धरान सडक खण्ड अन्तर्गतको सडक 2.5 वर्षभित्र बन्ने हिसाबले काम सुरु गरिएको करिब 7 महिना बितिसक्दा इटहरीदेखि तरहरासम्मको सडक समेत अधुरै रहेको छ। मर्निङ टाइम्स राष्ट्रिय दैनिकबाट यो समाचारपछि अर्को समाचार रहेको छ राष्ट्रिय पत्रिका नागरिक राष्ट्रिय दैनिकबाट। नागरिक राष्ट्रिय दैनिकबाट यो समाचारको शीर्षक छ 1600 जनप्रतिनिधि कारबाहीमा। तोकेको समयमा कम सम्पत्ति विवरण नबुझाउने स्थानीय तहका 1600 जनप्रतिनिधि कारबाहीमा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ती जनप्रतिनिधिलाई एक महिनाभित्र 5000 रुपियाँ जरिवाना सहित सम्पत्ति विवरण पेश गर्न पत्र काटेको हो। सम्पत्ति विवरण नबुझाउने स्थानीय तहका जनप्रतिनिधिलाई एक महिनाभित्र 5000 नगद र सम्पत्ति विवरण दाखिला गर्न पत्र काटिएको अख्तियारले जनाएको छ। अख्तियारका प्रवक्ता रामेश्वर दङ्गालले राष्ट्रिय सतर्कता केन्द्रले बुझाएको विवरणका आधारमा अख्तियारले ती जनप्रतिनिधिलाई चिठी काटेको बताएका छन्। उनले भने केन्द्रले पठाएको विवरणका आधारमा सम्पत्ति विवरण नबुझाउने स्थानीय तहका जनप्रतिनिधिलाई कानुन बमोजिम 5000 रुपियाँ जरिवाना तिर्न र सम्पत्ति विवरण दाखिला गर्न निर्देशन दिएका छौँ। स्थानीय तहका जनप्रतिनिधिले पद धारण गरेको वा आर्थिक वर्ष सकिएको 60 दिनभित्र आफ्नो र आफ्नो परिवारका नाममा रहेको चल अचल सम्पत्ति सम्बन्धित निकायमा पेश गर्नुपर्ने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 110 मा उल्लेख गरिएको छ। सतर्कता केन्द्रले सम्पत्ति विवरण बुझाउने र बुझाउन बाँकी रहेका जनप्रतिनिधिको नावली अख्तियारलाई पठाएको थियो। नागरिक राष्ट्रिय दैनिकको यो समाचारपछि अर्को समाचार लिएका छौँ कान्तिपुर राष्ट्रिय दैनिकबाट। कान्तिपुर राष्ट्रिय दैनिकबाट लिएको यो समाचारको शीर्षक रहेको छ एक नम्बर प्रदेशको शान सबैको अनुहारमा मुस्कान। महत्वाकांक्षी योजनासहित एक नम्बर प्रदेश सरकारले आर्थिक वर्ष 75-76 को लागि वार्षिक नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेशसभा बैठकमा आइतबार प्रदेश प्रमुख गोविन्द बहादुर तुम्बा हाम्फेले प्रदेश सरकारले तयार पारेको आर्थिक वर्ष 75-76 का लागि वार्षिक नीति तथा कार्यक्रम वाचन गर्नुभयो। झन्डै 2 घण्टा लगाएर वाचन गरेको नीति तथा कार्यक्रममा 5 वर्षमा प्रदेशको शान सबैको अनुहारमा मुस्कान आउने लक्ष्य आएको छ। यहाँको गरिबीलाई प्रदेश सरकारले प्रमुख चुनौतीका रूपमा लिएको छ। जनताको निरपेक्ष गरिबी हटाई प्रदेशको भौतिक, मानवीय, प्राकृतिक र वातावरणीय विकास गर्दै उच्च स्तरको समुन्नति हासिल गर्ने लक्ष्य लिएको छ। प्रदेश मानक समेत रहने गरी परिचय पत्रको व्यवस्था गरिने भएको छ। परिचय पत्र धारकहरूलाई क्षमता अभिवृद्धि, पुँजीगत अनुदान तथा रोजगारीमा प्राथमिकता दिने नीति लिइनेछ। गरिबी सम्बन्धी नीतिगत र प्राविधिक अवधारणाका साथै गरिबी सम्बन्धी सर्वेक्षण तथा गणनाको कार्य व्यवस्थामा सहयोग गर्ने र विशिष्ट नम्बर रहने गरी गरिब परिवार परिचय पत्र दिने नीति बनाइएको छ। रोजगारी सृजना हुने अवसरलाई समेत ध्यानमा राखी प्राविधिक एवं जीवन उपयोगी शिक्षा तथा सिप विकासमा जोड दिने नीति अवलम्बन गरिनेछ। नीतिको प्रभावकारी कार्यान्वयनबाट प्रदेशलाई गरिबी मुक्त प्रदेशका रूपमा विकास गरिनेछ। प्रदेशको आर्थिक समृद्धिलाई कृषिलाई पहिलो प्राथमिकतामा राखिएको छ। सरकारले सार्वजनिक सहकारी निजी, सार्वजनिक निजी, सार्वजनिक सहकारी र निजी सहकारी साझेदारी पक्षलाई एकसाथ लिएर अघि बढ्ने नीति अघि सारेको छ। कृषि, पशुपक्षी, वनजन्य उत्पादनको व्यवसायीकरण र जैविक ऊर्जाको एकीकृत प्रवर्धन गर्न अनुदान, सहुलियतपूर्ण ऋण, कृषि बिमा र उत्पादनको बजार सुनिश्चित गर्ने कार्यक्रम ल्याइने भएको छ। कान्तिपुर राष्ट्रिय दैनिकबाट राखिएको समाचारपछि अब अर्को समाचार लिएका छौँ अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकबाट। अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकबाट लिएको यो समाचारको शीर्षक रहेको छ, असार 4 मा चिट्ठाबाट संसदको पदावधि तय हुने, राष्ट्रिय सभाको मात्र अधिवेशन बस्ने प्रस्ताव हटाइयो। राष्ट्रिय सभाका सांसदको पदावधि तय गर्न असार 4 गते चिट्ठा हालिने भएको छ। राष्ट्रिय सभाले आइतबार आफ्नो नियमावली पारित गरेसँगै संसदको पदावधिका लागि चिट्ठा हाल्ने बाटो खुलेको हो। संविधानले एक तिहाई संसदको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने व्यवस्था गरेकाले एक तिहाईको 2 वर्ष, अर्को एक तिहाई 4 वर्ष र अर्को एक तिहाईको 6 वर्ष कार्यकालका लागि चिट्ठा हालिनेछ। 59 सदस्य राष्ट्रिय सभा 19 जनाको 2 वर्ष, 20 जनाको 4 वर्ष र अर्को 20 जनाको 6 वर्ष कार्यकाल हुने व्यवस्था नियमावलीमा छ। राष्ट्रिय सभामा जुन सदस्य जुन क्लस्टरबाट आएको हो त्यही क्लस्टरका सदस्यबीच गोला हालेर पदावधि निर्धारण गरिनेछ। यसैगरी पदावधि निर्धारण गर्न खुला, महिला, मनोनित तथा दलित अल्पसंख्यक गरी 5वटा क्लस्टर बनाइएको छ। 7वटा प्रदेशबाट खुलामा 3 र महिलामा 3 जना सदस्य निर्वाचित भएका थिए। अब प्रत्येक प्रदेशबाट खुलामा आएको 3 जना सांसद बीच गोला हालिनेछ। त्यसरी गोला हाल्दा प्रत्येक प्रदेशमा एकजनाको 2 वर्ष, एकजनाको 4 वर्ष र एकजनाको 6 वर्षको कार्यकाल निर्धारण हुनेछ। महिला कोटाका सांसद बीच पनि प्रदेशका 3 सांसद बीच गोला हाली 2, 4 र 6 वर्ष कार्यकाल निर्धारण हुनेछ। दलित र अल्पसंख्यक सीमान्तकृत कोटाका सांसदको भने देशभरिकै एउटा क्लस्टर रहेको छ। यो कोटामा प्रत्येक प्रदेशबाट एक एक जनाका दरले सांसद निर्वाचित भएका थिए। दलित र अल्पसंख्यक सीमान्तकृतबाट 700 जना सदस्य निर्वाचित भएका थिए। अन्नपूर्ण राष्ट्रिय दैनिकको यो समाचारपछि समाचारको क्रम सकिएको छ। अब राशिफलको पालो रहेको छ। यहाँको आजको दिनभरि कसरी व्यतीत हुनेछ र आजको भाग्यरेखाले आजको दिनचर्या यहाँको कस्तो रहनेछ भन्ने बताउनेछ। र अबको पालोमा आजको राशिफल। सुरुवातमा मेष राशि। मेष राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन आर्थिक क्षेत्रमा लगानीको अवसर प्राप्त होला। शारीरिक सौन्दर्यमा वृद्धि हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ। आध्यात्मिक सन्तुष्टि मिल्नेछ। वृष राशि। वृष राशि हुने दर्शक महानुभावहरूका लागि सामाजिक पद प्रतिष्ठा वृद्धि हुन्छ। वैदेशिक रोजगारीको अवसर मिल्नेछ। साथीभाइको सहयोग प्राप्त हुनेछ। नेतृत्व क्षमता बढ्नेछ। मिथुन राशि। आध्यात्मिक क्षेत्रमा सहभागिताको अवसर मिल्नेछ। व्यापारमा अवरोध आउन सक्छ। सूचनाको क्षेत्रमा सफलता मिल्नेछ। कर्कट राशि। रोगबाधक क्षमतामा वृद्धि हुनेछ। आफन्तसँगको सम्बन्धमा सुधार आउनेछ। यात्रा गर्दा सावधान रहनुहोला। राजनीतिक अन्यल बढ्ने देखिएको छ। सिंह राशि। कूटनैतिक कार्यमा उल्झनको सामना गर्नुपर्नेछ। समाजमा कीर्ति बढ्ने देखिन्छ। अधुरा कार्य पूरा हुनेछन्। दिन मध्यम रहनेछ। कन्या राशि। राजनीतिक दायित्व बढ्नेछ। रोजगारमा विवाद उत्पन्न हुनेछ। आलस्यताले सताउनेछ। मित्रको सहयोगले महत्त्वपूर्ण कार्य सफल हुनेछ। त्यसैगरी तुला राशि। राजनीतिक अन्तर्द्वन्द्वको सामना गर्नुपर्नेछ। सामाजिक कार्यमा आलोचना बढ्नेछ। कार्यव्यस्तताले मानसिक थकान बढाउनेछ। त्यसैगरी वृश्चिक राशि। आफन्तजनको सहयोगले शत्रु परास्त हुनेछन्। अध्ययन अध्यापन फलदायी रहनेछ। आय आर्जनमा मन्दी आउनाले मन विचलित रहनेछ। धनुराशि। औद्योगिक क्षेत्रमा सफलता मिल्नेछ। नवीन कार्यको थालनी हुनेछ। सामाजिक कार्यमा सफलता मिल्नेछ। आफन्तको सहयोग प्राप्त हुनेछ। मकर राशि। न्यायिक कार्यमा बाधा उत्पन्न हुनाले मन अशान्त रहनेछ। अध्ययन अध्यापनमा सुधार आउनेछ। व्यावसायिक मित्रता बढ्ने देखिएको छ। त्यसैगरी कुम्भ राशि। मान्यजनको सहयोगले आर्थिक सुधार हुनेछ। दाम्पत्य जीवनमा सुख प्राप्त हुनेछ। नशा सम्बन्धी समस्या बढ्ने, श्री प्राप्ति हुने योग देखिएको छ। र अन्त्यमा रहेको छ मीन राशि। औद्योगिक क्षेत्रमा सफलता मिल्नेछ। रोजगारमा पदोन्नतिको सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या बढ्नेछ। चञ्चलता बढ्ने देखिएको छ। राशिफल आजको सकिएको छ। राशिफलको साथमा आजको न्युज अफ the डेबाट बिदा माग्ने बेला भइसकेको छ। एफटिएल अनलाइन टेलिभिजन च्यानल यहाँहरूलाई कस्तो लागिरहेको छ? यहाँहरूका अमूल्य सल्लाह सुझावको साथमा हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइबको छेउमा रहेको घन्टी क्लिक गर्न नबिर्सनुहोला। क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम प्रस्तोता आजको श्रृङ्खलाबाट आज्ञा चाहन्छौँ।
हवस् त, नमस्कार।